अगाडिको पार्टमा हामीले त्यस तक्लु बुढोलाई रोमनले तैँले मलाई इन्फर्मेसन दिनस् भने म तेरो छोरालाई मारिदिन्छु भन्ने धम्की दिन्छ र यदि इन्फर्मेसन मलाई दिन्छस् भने ब्लड फ्याङ्स ग्रुपबाट तेरो ज्यान बचाउनु मेरो जिम्मा भयो, चोइस is yours भनेर भनिदिन्छ। अब हामी हाम्रो कथामा एउटा घरलाई देख्न सक्छौँ जहाँ भित्रबाट केही कुराकानी गरेको आवाज सुनिन्छ। के यो कुरा साँचो हो त? त्यहाँ एउटा केटा हतारिँदै भन्छ, हो हजुर, त्यहाँ होटलमा भएका हाम्रो ग्रुपलाई एक्लै डिफिट गर्यो रोमन डिमित्रीले। अब त डिमित्री नाइट्सहरू पनि यस विषयमा एक्सन लिन थालिसके, अब हामी खतरामा छौँ। त्यहाँ हामी देख्छौँ ब्लड फ्याङ्स ग्रुपको लिडरलाई। लिडर भन्छ, म यो कुरा विश्वास गर्न सक्दिनँ, यसमा पनि कुनै तर्क छैन कि रोमन डिमित्रीले एक्लै सबैजनालाई हराउन सक्छ भनेर। हामी यस डिमित्रीलाई सजाय दिएर हाम्रो शक्ति प्रदर्शन गर्न लागेका थियौँ, जहाँ त्यस्तो मान्छेले हाम्रो सम्पूर्ण एउटा समूहलाई मारिदियो जुन मान्छे एउटा रोयल सोर्सम्यानसिपबाट रिजेक्टेड भएको थियो भन्दै सोच्दै भन्छ। लिडर भन्छ, अहिले रोमन डिमित्री कहाँ छ? त्यो केटा भन्छ, रोमन अहिले डिमित्रीको क्षेत्रबाट बाहिर गइसक्यो, उसले ड्यू अफ डाउनबाट इन्फर्मेसन पाइसक्यो होला, त्यो पनि आफ्नै तरिकाबाट। लिडर भन्छ, रोमन हामीहरूलाई नै खोजिरहेको छ, त्यसको यत्रो हिम्मत कि हाम्रो यो मुख्य ठाउँमा पनि एट्याक गर्ने, त्यो पनि आजै। त्यो लिडर आत्तिँदै डराउँदै भन्छ, भेला गर हाम्रो सबै मान्छेहरू तुरुन्तै। त्यो केटा यस सर हुन्छ भन्छ। लिडर भन्छ, हामी त्यस रोमनलाई पहिले नै मार्नुपर्छ, डिमित्री नाइटसँग सम्पर्क हुनुभन्दा अगाडि नै हामी त्यस घमण्डीलाई आफै सम्हाल्नुपर्छ।